Hello guys, welcome back to my video. फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा एकदमै स्वागत छ। आज चाहिँ धेरै पछि म यो भिडियो सुट गर्दैछु किनभने एकदमै बिजी भएँ क्या। आज चाहिँ दिदी र म भएर हाम्रो भाउजूकोमा बोलाउनु भएको छ, भाउजूकोमा जाँदैछौँ गाइस। त्यही भएर बाटोमा मैले चाहिँ सानो भिडियो क्लिप लिइहालेको है त। हुनुहुन्छ दिदी र नानी, जाँदैछौँ गाइस। अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ है। मैले चाहिँ गाडीबाट निस्किएपछि भिडियो बनाएको, परबाट भिडियो बनाउनु चाहिँ भएन, त्यही भएर। जम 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 जम
अनि के गर्नु?
घाम लागेछ।
पानी पऱ्यो भनिन्छ, घाम लाग्दा भयो भनिन्छ।
यता बस्नु, यता यस्तो कहाँ बस्नु? नानु यता आउनु आन्टी, यता उता झन् घाम छ, यता यतातिर।
हुन्छ।
पानी खानुहुन्छ कि?
पानी खानुहुन्छ अरे? यो के सुकाउनु भएको यो?
छोक्रा हो।
ए छोक्रा खानु न, गुलियो छ।
मामु छोक्रा के को छोक्रा?
यो जाँडको छोक्रा हो। यो जाँडको छोक्रा हो, जाँडको छोक्रा हो।
होइन,
यो गुलियो हुन्छ के? गुलियो हुन्छ नि यो खान त।
हो
के
त्यो खजुर हुन्छ नि,
लिची,
गिच्छी
लिची होइन?
खजुर हो के?
खजुर हो कि खजुर छोक्रा भन्छ नि।
खजुर छोकडा भन्छ क्या यसलाई।
ए अँ, खजुरो भनेको लिची याद आयो।
हजुर लिची अहिले त अनि फल्ने, अहिले त अनि लिची फल्ने,
अहिले कहाँ फल्छ? अब एक महिनापछि।
पाकिसक्यो कति ठाउँमा त।
अनि यसको बोट यहीँ उतै पाइन्छ र?
यसको बोट चाहिँ उता साउदीमा हुन्छ, यहाँ आउँदैन।
अनि कहाँदेखि ल्याएर काटेको त्यति बेलामा?
यहाँ त सबै सामान आउँछ नि साउदी
पसलबाट ल्याएको।
पसलबाट ल्याएको, बोट ल्याएको होइन कि किनेर।
तपाईँको हो यो? तपाईँको हो?
अब यो चक्लेट बनाउनु हो अनि बनाएर बेच्नु।
जाउँ न,
के कता
यतै हो, हिँड्नु न। के गनायो?
एउटा त खाइहाल्यौँ है भाइ, एक पिस त खाइ त हाल्यौँ अब।
हजुर एउटा अर्को खाइहाल्नु नि त।
अर्को खाइहाल्नु अरे।
लु 3 पिस भयो।
पैसा तिर्नु है, अब पैसा तिर्नु है।
अब लकडाउन गएर
आया कुजानु है,
जानु
मलाई त मन पर्दैन है तर।
न खजुरो भी लडा मुम्बे ए लिची भी लडा
अनि खजुर पनि त्यही त हो त अनि, लिची होइन, लिची नि यसरी काटेर सुकाउँछ त नि।
लिची थियो भने त मेरो नातिनीले हो भने त पन्ना पनि बोलेको छैन।
कहाँ कहाँ छ लिची? फल्छ उता? फल्छ? ल्याउनु लाउनु नि त नि।
छ भने
छ भने अस्ति जाँदा बोट देख्नु भएन नि।
उनीहरूकोमा बोटो छ। अब छोरी हुँदा पो मजाले कुरा गर्नु।
कुकुरले टोक्छ है फेरि।
ठुलो बिरामीमा लगाइहाल्यो तिम्रो मम्मीले त। सानी
सानी हिँड
सानी
ल हिँड।
जाऊ है। उसै किन म सानी
अँ मतवाली जस्तै रहेछ होइन?
खको बेसाको म abang mummy.
मन परायो होला दिदीलाई।
तिमी चाहिँ नाना मम्बला
बस्नु पर्थ्यो नि छेउमै।
अब त पुग्नु होला है। उता
यतै हो।
यता
ऊ अतल छिर्दैछ। अतल छिर्ने आमै छानो कहाँको
गर्मी भयो। आमा के गर्ने? मोबाइल हेर्दै
मैले त्यसमा सामान दाल छिटो लम्बु मन्दी।
खाँदिनँ म मुखको दिन्छ हौ।
Apa nama beka ngang beka me lo.
कसले किन्थ्यो यो?
म
यो कसले किन्थ्यो? कसले किन्थ्यो?
म पनि जान्छु।
आज किन्तीलाई नो बेबी नो त्यहाँ राख्छ हौ।
मानेर गएको रातो
खानेलाई यहाँ छ खानु।
यो के हो?
त्यो चक्लेट तपाईँलाई मन परायो नि?
माथि के अरे एकछिन मात्रै यसो गाउँमा गएर आउने पो होला भने नि, गाउँ जाने भने
जाने
कोदालो खन्नु जाने
कोदालो खन्नु पर्दैन।
पर्दैन। अनि के गर्ने खानु? मकै माग्नु
के भेटेछ अहिले? के भेट्यो?
भाडा तिर्नु पर्दैन रहेछ। खोइ आमै कहाँ गयो?
दिदी पनि ताप्लेजुङ बस्न आउने अरे।
आउने
घुम्नु लाग्नु न भनेको।
म त अब जाँदिनँ अनि। अस्ति भने
दाना नि त।
अनि सातु खाने भन्दै थियो उता नि, सातु ल्याइमा आएको नि। के यहाँ केमा पिस्नु दाना चाहिँ? अस्ति चाहिँ सातु भन्छ नि, फेरि अहिले चाहिँ यो
हिजो नि सातु भन्दैछ त।
तपाईँलाई मन परायो नि?
माथि के अरे एकछिन मात्रै यसो गाउँमा गएर आउने पो होला भने नि, गाउँ जाने भने
जाने
कोदालो खन्नु जाने
कोदालो खन्नु पर्दैन। कोदालो खन्नु पर्दैन।
पर्दैन। अनि के गर्ने खानु? मकै माग्नु
के भेटेछ अहिले? के भेट्यो?
भाडा तिर्नु पर्दैन रहेछ। खोइ आमै कहाँ गयो?
दिदी पनि ताप्लेजुङ बस्न आउने अरे।
आउने
घुम्नु लाग्नु न भनेको।
म त अब जाँदिनँ अनि। अस्ति भने
दाना नि त।
अनि सातु खाने भन्दै थियो उता नि, सातु ल्याइमा आएको नि। के यहाँ केमा पिस्नु दाना चाहिँ? अस्ति चाहिँ सातु भन्छ नि, फेरि अहिले चाहिँ यो
हिजो नि सातु भन्दैछ त।
फेरि भेके फुको जा।
तातो पानी
अन्त तातो पानी हो।
अनि खली जस्तो बनायो अनि
हुरुरु खाने दुई चम्ची दुई चम्ची
होरले त जाँड पो हुन्छ त।
हुन्थे जस्तो बनायो। के गरिँदैछ?
के गर्ने?
यहाँ बा।
गाइस, मैले चाहिँ भिडियो रेकर्ड गर्दा गर्दै मेरो माइकको चाहिँ चार्ज नै सिद्धिएछ। त्यस पछाडि यो भिडियो क्लिपमा चाहिँ भोइस नै रहेन रहेछ। त्यस पछाडि फेरि मैले चाहिँ भोइस हाल्दैछु। यसमा हाम्रो खाजा चाहिँ रेडी भइसकेको छ गाइस। हामी बस्दा बस्दै यहाँनिर चाहिँ अहिले आलु उसिनेको अचार अनि त्यस पछाडि चिकन फ्राई रहेको छ। अनि दिदीहरूले चाहिँ खाँदै हुनुहुन्छ, चिकनसँग रम खाँदै हुनुहुन्छ। अनि त्यस पछाडि म अहिले चाहिँ खाँदैछु एक्सट्रिम गाइस। हेर्नु होला है, तर हामीसँग चाहिँ कोक पनि छ है यहाँनिर, तर म चाहिँ एक्सट्रिम खाँदैछु। पछि हामी बसेर खाने गाइस। आजलाई चाहिँ मेरो भिडियो यहीँ समाप्त हुन्छ। किप वाचिङ, हेरेर साथ दिनुहोला र सब्सक्राइब, सेयर, लाइक, कमेन्ट पनि गर्न नभुल्नुहोला है त।